अर्कै हो, हृदयको स्वागत अर्कै हो। किन आज बिहान तपाईँलाई मैले यति धेरै माया गरेको छु, तपाईँहरूको लागि मैले प्रार्थना गरिरहेको छु, देखि तपाईँ चाहिँ मेरो हृदयको मुटुको टुक्रा है। पावलले कतिचोटि चाहिँ यो शब्दहरू प्रयोग गरेका छन् है। त्यस कारणले गर्दा तिमीहरू मेरा मुकुटहरू हौ, होइन। पावलले कति घरिघरि त्यो मुकुटहरू भनेको के हो त? शान्तिको कुरो हो। मुकुट जो पाए त्यसले पाउँछ, पाउँदैन नि। त्यस कारण हामी 34 भजन सङ्ग्रह यो के अरे मत्ती 5 अध्यायबाट हामी पहिलो सेसनमा सकाउनेछौँ। यो चाहिँ ग्रेटेस्ट सर्मन भन्छ यसलाई चाहिँ। बाइबलमा सबभन्दा बढी यीशु ख्रीष्टले सबभन्दा बढी महान है यो चेलाहरूलाई दिनुभएको शिक्षा हो। यो चाहिँ तपाईँले यीशु ख्रीष्टले त्यहाँ डाँडाको उपदेश भनिन्छ यसलाई। के को भनिन्छ अरे? डाँडाको उपदेश। यीशु ख्रीष्टले डाँडामा मानिसहरूलाई लिएर जानुभयो। त्यहाँ मेरो विचारमा हजारौँ सङ्ख्याको मानिसहरू थिए, थिए कि थिएन है त्यो। अनि यो चाहिँ फेरि कसको लागि भनेको त? यो चाहिँ विश्वासीहरूको लागि भनेको। त्यहाँ चाहिँ के थियो? चेलाहरूलाई, यीशु ख्रीष्टले चेलाहरूलाई डाँडामा लिएर जानुभयो। अनि चेलाहरूलाई डाँडामा लिएर गइसकेपछि त्यहाँ नन क्रिस्चियनहरू पनि थिए, क्रिस्चियनहरू पनि थिए। अनि विशेष गरी उहाँले चाहिँ यो एपोस्टोलिक प्रेरित सेवाकाई गर्नेहरू चेलाहरूलाई चाहिँ उहाँले यो विशेष ध्यान केन्द्रित गरेर एड्रेसिङ गर्नुभयो, सम्बोधन गर्नुभयो। यो चाहिँ विशेष के छ त? यीशु ख्रीष्टको यो समयको शिक्षा चाहिँ चेला र प्रेरितहरूलाई एकदम उनीहरूको ध्यान आकर्षण गरेर उहाँले टिचिङ दिनुभयो। पहिला के गर्नुभयो? ध्यान आकर्षण गर्नुभयो। अनि यो मत्ती 5 अध्यायलाई तपाईँहरू कतिजनालाई थाहा छ? यो सबैजनालाई थाहा छ? थाहा छ थाहा छैन? थाहा छ थाहा छैन? मत्ती 5 अध्याय कतिजनालाई मनपर्छ? यो चाहिँ एकदमै ग्रेटेस्ट टिचिङ भनिन्छ बाइबलमा। एकदमै ग्रेटेस्ट भनेको कि एकदमै महान। सबभन्दा नम्बर 1 के छ? धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिमीहरूको। The poor in the spirit, आत्मामा दीनहरू, आत्मामा दुखी हुनेहरू, स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। त्यस कारणले गर्दा तपाईँलाई म उत्साह दिन चाहन्छु। अहिले दुई प्रकारको प्रभाव छ, एउटा सांसारिक प्रभाव, एउटा स्वर्गको प्रभाव। यो क्रिस्चियनहरूमा पनि धेरै किसिमको प्रभावहरू छ अहिले, छ कि छैन? छ कि छैन? तपाईँहरू मेरो जीवनबाट कस्तो प्रभाव भइरहेको छ है? म चाहिँ ठुलो सेवकाई, ठुलो नाम काम भन्दा पनि, तर तपाईँ मेरो जीवन परिवार सेवकाईबाट कस्तो प्रभाव हुँदैछ त? इन्फ्लुएन्स कस्तो प्रभाव पारिरहेको छ? हामी एकअर्कालाई कस्तो प्रभाव पार्दैछौँ, होइन र? मैले दिपेश सरले मलाई कस्तो प्रभाव पार्दै हुनुहुन्छ, मैले दिपेश सरलाई कस्तो प्रभाव पार्दैछु? प्रभाव चाहिँ सबभन्दा ठुलो कुरो, इन्फ्लुएन्स चाहिँ सबभन्दा ठुलो कुरो। त्यस कारणले सबभन्दा यो तपाईँले 5 अध्यायसम्म यो पढ्दै जानु भने आत्मामा पोर इन the spirit, गरिबको अर्थ के हो? केही नभएको मान्छे हो, जसको कुनै सहारा छैन नि, भौतिक रूपमा पनि त्यो मान्छे के हो? गरिब हो नि त। कोही बेला हामी बाटोमा जान्छौँ, अहिले यहाँबाट बाहिर निक्ल्दाखेरि कसैले मलाई 5 रुपियाँ दिनुहुन्छ, 10 रुपियाँ दिनुहुन्छ भनेको होइन। त्यो गरिबको अर्थ के हो त? पोर इन the spirit, जसको केही पनि छैन त्यो गरिब हो नि त। अनि आज बिहान यहाँ भन्छ जो चाहिँ आत्मामा केही पनि छैन क्या, गरिब त छ भने त्यो मान्छे चाहिँ प्रभुको राज्यमा धनी छ। प्रभुको राज्यमा धनी छ को व्यक्ति? जो व्यक्ति चाहिँ आत्मामा पुवर छ, गरिब छ, पोर इन the spirit. वाह, आज बिहान के तपाईँ आत्मामा त्यो गरिबता हुनुहुन्छ? गरिब भनेपछि के त माग्नु परेन, भात खानु भने माग्नु पर्यो, गाडी चढाउने हजुर मलाई पैसा छैन त्यहाँ यहाँदेखि त्यहाँसम्म लगिदिनु भन्नु पऱ्यो, पऱ्यो कि परेन? त्यस कारणले गर्दा जब तपाईँ गरिब, या पोर इन the spirit, गरिबताको अर्थ के त? जसको केही पनि छैन, होइन र? जसको केही पनि छैन भने त्यो चाहिँ के भयो त? गरिब पनि त, त्यसले माग्नु पऱ्यो नि त। जो आत्मामा के छ? दीनहरू छ, स्वर्गको राज्य तिनीहरू। धन्य शोक गर्नेहरू, धन्य नम्र हुनेहरू है, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, दयावन्तहरू, यो सब तपाईँलाई थाहा छ। तर म यसलाई केही नपढिकन म एकैचोटि 13 पदमा जान चाहन्छु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पार्ने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही काम हुँदैन। परमेश्वरले त्यो समयमा चेलाहरूलाई एकदमै ठुलो प्रख्यात कुरा गर्नु भएन, सामान्य भाषामा बोल्नुभयो। यहाँ कुन भाषामा? सामान्य भाषामा, जसले पनि बुझ्ने भाषामा। तिमीहरू चाहिँ पृथ्वीको के हो? नुन हो। वाह, जसले पनि बुझ्छ नि नुन भनेपछि त। नुन त दैनिक किचनमा प्रयोग हुने वस्तु हो, होइन र? उहाँले त्यहाँ ठुलो कुरा ल्याउनु भयो, समाजमा चलिआएको कुरा, जीवनलाई चाहिने कुरा, होइन र? अति आवश्यकता नभई नहुने कुरा। अनि चेलाहरूलाई पनि बुझ्न गाह्रो भयो। प्रभुले भन्यो, तिमीहरू चाहिँ पृथ्वीका नुनहरू हो, तर आज नुनको स्वाद गयो भने चाहिँ त्यो के काम लाग्छ?
मैले त्यो प्रश्न छ हेर्नु है, यहाँ प्रश्न चिन्ह आएको छ त्यहाँ, नुनिलो पारिन हो र तर त्यो बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही काम हुँदैन। अनि प्रभु यीशु ख्रिस्ट आज बिहान म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, पछिल्लो समयमा मेरो सर्वे अनुसार नेपालमा पास्टरहरू बुझेर पास्टर भएकोहरू धेरै थोरै रहेछ, धेरै अहिले दुःख लाग्यो। अनि मैले यो पढ्दै जाँदा मैले एकदम पश्चाताप गरेँ म आफैले। Dear Lord, I am very sorry, I really did many mistake in my life. मलाई यो पत्रले चाहिँ पश्चाताप गर्ने मन लाग्यो है, मलाई यस्तो आनन्द लाग्यो। Dear Lord, I really did so many mistake in my life. तपाईँलाई त्यस्तो मन आउँछ कहिलेकाहीँ? तपाईँ गहिराइमा डुब्नुभयो, परमेश्वरको वचनले सुन्यो भने मात्र पश्चाताप गर्ने हुन्छ। मैले तपाईँलाई जबरजस्ती पश्चाताप गर्नु सक्दैन। मैले यो पढ्न साथपछि म यति धेरै प्रार्थनामा समय बिताएँ, यति धेरै प्रार्थना गरेँ, यति धेरै रिपेन्टेन्स, यति धेरै आँसुहरू बगाएँ। Father God, help me in my weakness. है, यो प्रभाव नुनको कुरा प्रभुले त्यहाँ ल्याउनु भएको रहेछ क्या। नुन भनेको अति आवश्यक कुरा, यो धेरै खान पनि नमिल्ने, थोरै खान पनि नमिल्ने। अब अहिले नुन तपाईँको किडनीको पेसेन्टले नुन कम खानु पर्यो, हार्टको पेसेन्टले नुन कम खानु पर्यो, डायबिटिजको पेसेन्टले यो खाना पनि धेरै नहुने, नपहिनु भए पनि नहुने। कस्तो महत्त्वपूर्ण कुरा प्रभुले यहाँ ल्याउनु भएको रहेछ। र नुन तपाईँले 3-4 दिन खानु भएन भने तपाईँको शरीर गल्छ, कमजोर हुन्छ। नुनमा चाहिँ सोडियम क्लोराइड भन्ने तत्त्व पाइन्छ। अनि प्रभुले यहाँ भन्दै जाँदाखेरि यसले मलाई एकदमै ग्रेटली टच मेरो हृदयमा गर्यो है। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो के नै काम हुन्छ? त्यसकारण सबभन्दा पहिला चाहिँ के तपाईँहरू मेरो जीवनबाट त्यो स्वाद आउने कामहरू भइरहेको छ, परिवारबाट स्वाद आउने काम भइरहेको छ, सेवकाईबाट स्वाद आउने काम भइरहेको छ। पास्टरजीहरू जतिजना यतिखेर हामीलाई लाइभमा वचन टिभी मार्फत हेरिराख्नु भएको छ, this is the time to know our God better, better, better. यो समय चाहिँ परमेश्वरलाई एकदम असल तरिकाले चिन्ने समय हो है। हामीले एकदमै परमेश्वरको भय मान्ने समय हो। आज कति पास्टरहरूमा म एकदमै तपाईँको भर्खर मैले सर्वे सिद्धाएको छु, विकृति र विसङ्गतिहरू बढिरहेको छ है। विकृति र विसङ्गतिको बिचमा उनीहरूले सेवकाई गरिरहेका छन् अनि जसले गर्दा आज धेरै पास्टरहरू निराश छन्, विश्वासीहरू थकित छन् अनि विश्वासीहरू धेरै ब्याकस्लाइड भइरहेका छन्। अनि यसमा विश्वासीहरूको पनि दोष छ, किनभने उनीहरूले परमेश्वरको वचन राम्रोसित अध्ययन गरेको छैन। अनि प्रभु यीशु ख्रीष्टले त्यहाँ चेलाहरूलाई त्यो डाँडामा लगेर एउटै कुरा भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीका नुनहरू हो, यदि नुनको स्वाद गयो भने त्यो काम लाग्ने छैन। आज हाम्रो जीवनबाट चाहिँ सबभन्दा पहिला मेरो व्यक्तिगत जीवनबाट चाहिँ मानिसहरूले स्वाद पाइरहेछन् कि छैन? है, म सेवकाई गरिरहेको छु, कहीँ पूर्व पश्चिम कुदिरहेको छु, धेरै मान्छेलाई आर्थिक सहयोग गरिरहेको छु, यो राम्रै कुरा हो, तर त्यो स्वाद चाहिँ पाएको छ कि छैन? त्यस कारण आज मण्डली पास्टरको जिम्मेवारी चाहिँ त्यो समाजको मानिसले स्वाद पाउनु पर्यो। है, म एउटा राम्रो सफल पास्टर भने अर्को एउटा पास्टरले फेरि स्वाद पाउनु पर्यो। यहाँ त तपाईँलाई हाम्रो धेरै घमण्ड र विकृति र विसङ्गतिको कारणले यहाँ अहिले साथको त कुरै गरौँ, स्वादको त कुरै गरौँ, कोही नुनचर्को भइसकेको छ। त्यस कारणले मलाई यो तरकारी पकाउँदा एकदमै मजा लाग्छ क्या। कहिलेकाहीँ मेरो श्रीमतीले तरकारी पकाइरहेको हुन्छ अनि उसले चाख्छ है, तपाईँ सबै दिदीबहिनीहरूले चाख्नुहुन्छ नि होइन? कहिलेकाहीँ नुन बढी पऱ्यो भने त्यसले के गर्छ, जतिसुकै मिठो तरकारी भने अब धेरै नुन भइसकेपछि त मिठो हुँदैन नि। अनि हेर्नु त नुनको कस्तो धेरै भूमिका छ। तपाईँले नुनलाई आज बिहान गहिरो हेर्नुभयो भने you are the one of the very blessed person in your life as well as your family as well as your ministry. नुनको यति धेरै महत्त्वपूर्ण छ। अनि यीशुले त्यो समयमा नुनलाई किन ल्याउनु भयो त? तपाईँलाई थाहा छ, त्यो समय यीशुको समयमा चाहिँ नुनको साह्रै महत्त्वपूर्ण थियो। त्यो समयमा आजको जस्तो आधुनिक संसारमा जुन अहिले रेफ्रिजरेटरहरू थियो नि, यीशुको पालामा रेफ्रिजरेटरहरू थिएन। अहिले चाहिँ कुनै पनि कुराहरू गन्ध बाहिर अलिकति केही समय बचाउन रेफ्रिजरेटरको प्रयोग गरिन्थ्यो नि, तर यीशुको समयमा चाहिँ नुनको प्रयोग चाहिँ गन्ध आउनुबाट बचाउने रहेछ, फ्रेस बनाउनको लागि। नुनले चाहिँ ताजा कुरा बनाइराख्नको लागि होइन र, त्यसले चाहिँ त्यो मानिसहरूलाई गन्ध आउने कुराहरूबाट बचाइराख्नको लागि नुनको प्रयोग गर्ने रहेछ। नुनको कति धेरै गुणहरू छ, अनि फेरि नुनको बैगुण पनि छ। नुन धेरै खान साथ फेरि प्रेसर बढ्छ।
मैले किडनी डिसिज होइन, हार्ट डिसिज, डायबिटिज, प्रेसरलाई यो नुन फेरि कम धेरै खानु पाएन है। त्यस कारणले गर्दा नुनलाई प्रभु यीशु ख्रीष्टले यहाँ जोड्न चाहेको कुरा, तपाईँ र म चाहिँ पृथ्वीका नुन हो। नुनले चाहिँ के दिन्छ? नम्बर 1 स्वाद दिन्छ। के दिन्छ? स्वाद दिन्छ। तर नुनको स्वाद गयो भने चाहिँ के हुन्छ? त्यो के हुन्छ? त्यस कारणले त हामी कति ठुलो पास्टर, कति ठुलो सेवकाई, कति धेरै ठुलो काम गर्नुभन्दा पनि तपाईँ र म चाहिँ पृथ्वीमा बस्दाखेरि हामी एकअर्कोबाट त्यो स्वाद आउने काम भएको छ कि छैन, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। टेस्टी, यदि नुनको स्वाद गयो भने, त्यसको टेस्ट गयो भने त्यसको काम के त? केही पनि छैन। त्यस कारणले दाजुभाइ तपाईँको जस्तो सुकै अवस्था भए तापनि प्रियहरू, दाउदले अघि भनिसक्यो 34 अध्यायमा 1 भने जस्तै कन्टिन्यू निरन्तरता परमेश्वरको प्रशंसा गर्न म छोड्दिनँ। प्रियहरू, मानिसको जीवनमा दुःख सुख हुन्छ, मानिसको जीवनमा उत्तर चढावहरू आउँछ, मानिसको जीवनमा समस्या आउँछ, मानिसको जीवनमा चिन्ता आउँछ, मानिसको जीवनमा फिक्री आउँछ। तर तपाईँले आज बिहान पवित्र आत्मासँग तपाईँको उपस्थिति प्रयोग त्यो फ्रेस एनोइन्टिङ छ नि, ती सबै कुराबाट प्रभुले छुटकारा दिनुहुनेछ। त्यस कारणले त तपाईँ र मेरो चाहिँ एउटै जिम्मेवारी, पास्टरको जिम्मेवारी, मण्डलीको जिम्मेवारी, विश्वासीको जिम्मेवारी भनेको चाहिँ एकअर्कोलाई स्वाद दिने हो। आमेन।
आमेन।
आज स्वाद कस्तो आइरहेछ? स्वाद चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। जतिसुकै मिठो तरकारी पकाए तापनि यदि तपाईँले तरकारीमा नुन हाल्नु भएन भने के हुन्छ? खल्लो हुन्छ। यो भनेको के हो? मैले एकदमै ठुलो सेवकाई गरे पनि तर मेरो जीवन खल्लो छ भने त्यसले प्रभाव पार्दैन है। जतिसुकै मिठो तरकारी पकायो भने, म जतिसुकै सफल भए तापनि, मैले धेरै ठुलो चिल्ड्रेन होम, बाइबल कलेज होइन, तपाईँको धेरै सामाजिक काम गरे तापनि तर मेरो व्यक्तिगत जीवनमा चाहिँ नुन नै छैन भने चाहिँ त्यो काम छैन। त्यस कारणले त नुनको स्वाद त्यतिखेर हुन्छ, तपाईँ र मेरो स्वाद त्यतिखेर हुन्छ जब तपाईँ र मेरो फेलोसिप चाहिँ प्रभु यीशु ख्रीष्टसँग हुन्छ। आमेन। तपाईँ र मेरो फेलोसिप सङ्गतिले मात्र त्यो स्वाद निक्लिने काम गर्दछ। त्यस कारणले गर्दा गुड हेबिट भनेको के हो त? प्रत्येक दिन परमेश्वरसँग फेलोसिप गर्ने, सङ्गति गर्ने है। कसैले तपाईँलाई सङ्गति गरोस् भन्नु पर्दैन। कतिजनाले त हामी सङ्गति गर्न पनि अहिले बारम्बार फोन गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ। पछिल्लो समयमा I'm really very tired क्या यो कुराले। यो चाहिँ काठमाडौँमा मात्र हो होइन मिस्टर उपेन्द्र शाह? गाउँघरतिरको मान्छेको तृष्णा वा राति 12-1 बजीसम्म पनि सङ्गति गर्नु छोडेको छैन। बिहानै उठ्यो सङ्गति, दिनभरि बारी खेतमा काम गरेको छ, तर सङ्गतिमा कति भक्तिको आएको जीवन है। त्यहाँ खानपानको समस्या छैन है। सब कुराहरू उनीहरूको के गरेको छ? परमेश्वरको राज्यको लागि लगानी गरिरहेको छ। त्यस कारण म तपाईँहरूलाई एकदम उत्साह गर्न चाहन्छु, तपाईँहरू चाहिँ आज बिहान मेरो लागि विशेष व्यक्तिहरू हुनुहुन्छ। आमेन। तपाईँहरू चाहिँ मेरो लागि के हुनुहुन्छ अरे? विशेष व्यक्तिहरू हुनुहुन्छ। You are very special person है। तपाईँ चाहिँ मेरो लागि विशेष व्यक्ति बन्नुहुन्छ।